कोसँग कसरी कुरा गर्ने आज म तपाईलाई बताउँछु। मातासँग जहिले पनि प्रेमका साथ कुरा गर्नुहोस्। आमासँग कहिल्यै नचिडिनुस् भनेको, कहिल्यै नरिसाउनुस् आमासँग। एउटी आमाले सन्तानका लागि कति दुःख उठाएकी हुन्छन् त्यो जान्न अर्की महिलाले सन्तानलाई जन्म दिनै पर्छ। पुरुषले त त्यो कहिल्यै बुझ्न सक्दैन, अरूले यो कुरा बुझ्नै सक्दैन। त्यसैले प्रेमपूर्ण स्नेहपूर्ण कुरा गर्नुहोस् जहिले पनि, स्नेहपूर्ण प्रेमपूर्ण व्यवहार गर्नुहोस् जहिले पनि आमासँग। अर्को कुरा पितासँग जहिले पनि जस्तो सुकै परिस्थितिमा पनि सम्मानपूर्वक कुरा गर्नुहोस्, सम्मानपूर्वक व्यवहार गर्नुहोस्। बाबु दुष्ट नै भए पनि बाबुको पिताको स्थान लिन कोही कसैले सक्दैन। मेरा बाले मेरा लागि के गरेर भन्ने होइन कि तपाईँका लागि गरे गरेनन् छोडिदिनुहोस्। पिताको सम्मानमा तपाईँले कुनै पनि कसुर बाँकी नराख्नुहोस्। को कसरी कस्तो व्यवहार गर्ने, कसरी कोसँग कस्तो बातचित गर्ने सन्दर्भमा मैले तपाईँलाई कुराहरू बताइरहेको छु। त्यस्तै पत्नीसँग, श्रीमतीसँग कहिले पनि तपाईँले झुट नबोल्नुहोस्, जहिले पनि सत्य बोल्नुहोस् श्रीमतीसँग। जब तपाईँले पत्नीसँग झुटो बोल्न थाल्नुहुन्छ तपाईँको घर घर रहँदैन, त्यो घर भूत घर जस्तो, मसान घर जस्तो, कचहरी घर जस्तो हुन सक्छ। जे होस् सत्य बोल्नुहोस् पत्नीसँग। यो नीतिशास्त्रका आधारमा तपाईँलाई मैले यी कुराहरू बताइरहेको छु है। त्यस्तै गरेर भाइसँग, दाजुभाइसँग दिलबाट, हृदयबाट कुरा गर्नुहोस्। भाइ मुटु खाई त्यत्तिकै भनेको हो र? कुनै बहाना छोड्नुहोस्, भूमिका बाँध्न पनि जरुरी छैन, मनदेखि बोल्नुहोस्, मनदेखि कुरा गर्नुहोस्। दिदीबहिनीसँग जहिले पनि प्रेमपूर्वक बातचित गर्नुहोस्, प्रेमपूर्वक व्यवहार गर्नुहोस्। यी तपाईँका चेलीबेटी हुन्। तपाईँले बोलेको एक वाक्य मात्रै, तपाईँले बोलेको एउटा वाक्य मात्रै तितो भयो भने जिन्दगीभर कुँडिन्छन् यिनीहरू। तपाईँको छत्र छायाको अभावले यिनीहरू जिन्दगीभर रित्तिन्छन्, रित्तिँदा रित्तिँदै पनि कुँडिरहन्छन् के। त्यसैले तपाईँको बोली, तपाईँको वचन, तपाईँको व्यवहार दिदीबहिनीसँग जहिले पनि विचार पुर्याएर गर्नुपर्छ। बच्चा बच्चीसँग कुरा कसरी गर्ने त? बच्चा बच्चीसँगको कुरा र व्यवहार जहिले पनि उत्साहपूर्वक हुनुपर्छ। ए भिजेको बिरालो काखी च्यापेर ठिमीको उकालो चढाए जस्तो बच्चा बच्चीसँग उत्साहहीन बोली, उत्साहहीन व्यवहार कहिले पनि नगर्नुहोस्। उनीहरूका सामु जहिले पनि ऊर्जावान रहनुहोस्। अर्को कुरा, मित्र साथीभाइसँग जहिले पनि प्रसन्नतापूर्वक बातचित गर्ने बानी बसाल्नुहोस्, प्रसन्नतापूर्वक व्यवहार गर्नुहोस्। जति तपाईँ प्रसन्न रहनुहुन्छ त्यति तपाईँका मित्रहरूमा वृद्धि हुन्छ, त्यति तपाईँका हितैषीहरू बढ्छन्। तपाईँको प्रसन्नता तपाईँका साथीलाई ऊर्जाको र हौसलाले पनि काम गर्छ है, प्रसन्नता र हौसलाको पनि काम गर्छ तपाईँका साथीहरूलाई, मित्रहरूलाई, दोस्तलाई। अर्को कुरा, ग्राहकसँग जहिले पनि इमानदारपूर्वक कुरा गर्ने बानी बसाल्नुहोस्। तपाईँको इमानदारिताले नै तपाईँको ग्राहक बढ्छन्, तपाईँको कारोबार बढ्छ, तपाईँको आय आम्दानी बढ्छ। अर्को कुरा, आफूभन्दा सिनियर अधिकारीसँग जहिले पनि विनम्रतापूर्वक कुरा गर्ने बानी बसाल्नुहोस्, विनम्रतापूर्वक आफ्ना कुराहरू राख्ने बानी बसाल्नुहोस्। तपाईँको विनम्रताले नै तपाईँ उच्च ओहदामा पुग्ने भर्याङ बन्न सक्छ मेरो प्रिय महोदय। र जहिले पनि राजनीतिज्ञसँग कुरा गर्दा सावधानीपूर्वक बातचित गर्नुहोस्। कहाँ कतिखेर कसरी तपाईँलाई उसले प्रयोगमा लिने, कतिखेर कहाँ लगेर लडाएर तपाईँको काँधमाथि टेकेर अगाडि पुगेर सत्ता र शक्तिको कुर्सीमा पुगौँ भन्ने मात्रै हुन्छ यिनीहरूमा। दुनियाँमा यिनीहरू जति फोहोरी खेल कसैले खेल्न सक्दैनन्। तसर्थ यिनीहरूसँग बातचित गर्दा जहिले पनि सावधानीपूर्वक हुनुपर्छ भनेर शास्त्रमा पनि भनिएको छ। सुखिन भवन्तु।